हजुरहरूले कहिले यसरी घिरौला र राजमालाई मिक्स गरेर पकाएर खानुभएको छ?
घिरौला।
Hello everyone, welcome to my cooking blog. यदि हजुरहरूले एकचोटि यसरी खानुभएको छैन भने चाहिँ हजुरहरूले एउटा ठुलो अपर्च्युनिटीलाई मिस गर्नुभयो भन्ने सम्झिँदा पनि हुन्छ है त।
यति छ घिरौला चाहिँ अनि यति छ राज्मा चाहिँ।
घिरौला मन नपराउने मान्छेहरूले पनि एकदमै मजाले एकदमै मन पराएर खानुहुनेछ यदि तपाईँले राजमासँग मिक्स गरेर पकाएर खानुभयो भने। मैले चाहिँ रातो राजमालाई लिएको थिएँ अनि त्यस पछाडि चाहिँ टमाटर, प्याज अनि खोर्सानी चाहिँ मैले एकै ठाउँमा मिक्सरमा ग्राइन्ड गरेर हालिदिएँ। मलाई चाहिँ अल्छी लाग्छ क्या यो टमाटर छुट्टै प्याज छुट्टै गर्नलाई। त्यस पछाडि चाहिँ राजमालाई पनि हालिदिएँ अनि राजमालाई हालिसके पछाडि चाहिँ घिरौलालाई पनि हालिदिएँ। त्यस पछाडि चाहिँ सबै मरमसलाहरू हाल्न थालेँ। मैले चाहिँ बेसार हालेँ, नुन हालेँ, त्यस पछाडि चाहिँ सब्जी मसला, मिक्स मसला अनि त्यस पछाडि चाहिँ धुलो खुर्सानीलाई पनि हालिदिएँ अनि अन्तिममा चाहिँ मैले जिरा र धनियाँको धुलोलाई पनि हालिदिएँ। त्यस पछाडि चाहिँ मजाले मिक्स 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 गरेँ अनि त्यस पछाडि अलिकति चाहिँ पानी हालेर मैले 4-5 सिटी लाग्नका लागि छोडिदिएँ। 4-5 सिटी लागिसके पछाडि चाहिँ हाम्रो घिरौला र राजमाको तरकारी पनि पाकेर रेडी हुन्छ। एकदमै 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 मिठो हुन्छ, यो मासुभन्दा पनि मिठो हुन्छ। हजुरहरूले एकचोटि यसरी खानुभएको छैन भने चाहिँ ट्राई गर्न सक्नुहुनेछ। Thanks for watching everyone. एकचोटि अवश्य ट्राई गर्नुहोला है त।